सँग दुईटा अन्तर्राष्ट्रिय आमन्त्रण भनिसकेपछि दुईटा भारतको टिम हुनुहुन्छ। त्यसैले हामी एउटा आयोजक भइहाल्यौँ र रहेको पाँचवटा हामी जिल्ला बेसिसमा गएका छौँ। र भारतबाट हाम्रो मानेभन्ज्याङ एफसी फुटबल क्लब दार्जिलिङबाट आउनुहुँदैछ र अर्को सुकना युनाइटेड वेस्ट बेङ्गाल इन्डियाबाट आउनुहुँदैछ र हामीसँग राष्ट्रिय जागृति club Sunsari, Nepal police club Biratnagar Rani, APF सशस्त्र प्रहरी बल एपिएफ विराटनगर ककली रहेको छ भने सम्राट स्पोर्टिङ क्लब मोरङ र Red Horse Ilam, Red Horse football club इलामको टिम जम्मा गरेर 8वटा टिमको सहभागी रहने कुरा म जानकारी गराउन चाहन्छु। त्यस बावजुद पनि अझै यहाँको केही टिमको जुन 6जना खेलाडी भाइ बहिनीहरूको एउटा दुःखद घटना घट्यो, त्यसमा पनि हामी रोलिङ क्लब धुलाबारीको तर्फबाट संवेदना प्रकट गर्न चाहन्छौँ, उहाँहरूलाई सम्झिन चाहन्छौँ। उहाँहरूको खेल भविष्य उज्जवल थियो होला, पछिसम्म एउटा लक्ष्य थियो होला, तर यो अब प्रकृतिको नियम हो, कसैले यसलाई बाँध्न त सक्दैन। यो दुःखद वितरणप्रति हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्न चाहन्छौँ र त्यस बावजुद पनि उहाँहरूको स्मृतिमा हामी सम्झनामा हामी प्रतियोगिता अवधिभरमा केही गर्ने लक्ष्यमा बसेका छौँ। त्यो हामी पछि जानकारी गराउनेछौँ र आफ्नो भनाइहरू राखिदिन म झापा जिल्ला फुटबल सङ्घका महासचिव श्री शेरबहादुर बस्नेतज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद सचिव महेश भाइज्यू र यो पत्रकार सम्मेलनका अध्यक्ष आदरणीय भाइ नोभेम्बर नेम्बाङज्यू, त्यस्तै गरी सम्पूर्ण क्लबका पदाधिकारीज्यूहरू र सम्पूर्ण पत्रकार साथीहरूलाई। झापा जिल्ला फुटबल सङ्घले अहिले तत्काल यो अहिले दसैँ तिहारको महोत्सवको बेला मात्रै लगभग 25 देखि 30वटा टुर्नामेन्ट झापा जिल्लामा हुँदैछ। त्यसमध्ये पनि अहिले सबैभन्दा ठुलो राशिको र सबैभन्दा ठुलो टुर्नामेन्टको रूपमा हेरिएको छ। त्यसमध्ये मध्येमा यो राेलिङ्ग च्यालेन्ज कप हो, होइन? र यसलाई चाहिँ योभन्दा अगाडि धेरै वर्ष अगाडि यो कन्टिन्यू आइरहेको टुर्नामेन्ट चाहिँ ग्याप भएको थियो र यसलाई निरन्तर जुन एउटा निरन्तरता दिने हिसाबले अहिलेको कार्य समिति अध्यक्ष नोभेम्बर भाइले जुन एउटा जमर्को गर्नुभएको छ, यो एकदम सराहनीय छ, एकदम राम्रो पक्ष छ। र यसमा हामीले झापा जिल्ला फुटबल सङ्घको तर्फबाट प्राविधिक सहयोगहरू गर्नेदेखि लिएर यसलाई सफल बनाउनको निम्ति के के आवश्यक पर्छ त्यसमा चाहिँ हामी सम्पूर्ण झापा जिल्ला फुटबल सङ्घ परिवार तपाईँहरूको साथमा छौँ र सदैव सहयोग रहनेछौँ। र कम्तीमा पनि यो टुर्नामेन्टलाई सफल बनाउनको निम्ति एउटा यो खेल मैदानको कुरा अघि उपाध्यक्षज्यूले भन्नुभयो, स्कुलको समय भन्ने कुरा आएको छ। स्कुलको समय बावजुद खेल मैदानलाई अलिकति व्यवस्थित गर्नुपर्ने आवश्यकता त्यहाँ देखिन्छ, होइन? र त्यसलाई पनि म एउटा सुझावको रूपमा चाहिँ अब आयोजक समितिलाई कम्तीमा पनि खेल मैदानको स्तर चाहिँ अलिकति मा ध्यान दिनु होला भन्ने एउटा सुझाव पनि दिन चाहन्छु। र यो कार्यक्रमलाई सफल बनाउनु निम्ति मिडिया साथीहरूको अहम भूमिका रहन्छ र सम्पूर्ण मिडिया साथीहरूलाई लागेर मेचीनगरमा भएको कार्यक्रमलाई झापामै अहिलेसम्मको यो तपाईँको यो दसैँ तिहारको बिचमा भएको सबैभन्दा ठुलो प्रतियोगिता भएकोले गर्दाखेरि सबैले लागेर यसलाई सहयोग गरिदिनु चाहिँ म अपिल पनि गर्न चाहन्छु। धन्यवाद। अरू बाँकी कुरा फेरि पछि।
राेलिङ्ग क्लब धुलाबारीले 7औं संस्करण सम्पन्न गरेर 8औं संस्करण यही कार्तिक 3 देखि 10 सम्म जुन आयोजना गर्नलाई तयारी गर्नुभएको छ, सोको जानकारी स्वरूप पत्रकार मित्रहरू र सम्पूर्ण खेलकुद जगतलाई जानकारी गराउने उद्देश्यले आज यो पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ। यसको लागि सर्वप्रथम म उहाँहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। खेलकुद, फुटबलको क्षेत्र, खेलकुदको क्षेत्र समाज रूपान्तरणको लागि चाहिँ युवाहरूलाई सक्रिय गराउनलाई एउटा उल्लेख्य माध्यम चाहिँ खेलकुद रहेको छ। यो तपाईँ सबैले बुझेकै कुरा छ। शारीरिक स्वास्थ्य, मानसिक स्वास्थ्य सँगसँगै अहिले त दुर्व्यसनीहरू विरुद्धको एउटा अभियानको रूपमा पनि खेलकुदलाई प्रमुख माध्यमको रूपमा लिएर अगाडि बढिएको छ। हाम्रो युवा जगतहरूलाई खेलकुदको माध्यमबाट समाजमा अग्रणी भूमिका निभाउनलाई चाहिँ विशेष माध्यम हुन्छ र त्यसमा पनि फुटबल विश्वको सबैभन्दा बढी लोकप्रिय खेल, त्यो आयोजना गरेर हिजो पनि राेलिङ्ग क्लबको एउटा इतिहास, गौरवमय इतिहास छ। हिजोका दिनहरूमा पनि धेरै खेलाडी उत्पादन गर्नुभएको थियो र अहिले पनि जानकारी पनि गराउनु भयो। राष्ट्रिय स्तरका प्लेयरहरू उत्पादन गर्नलाई राेलिङ्ग क्लब धुलाबारी र अथवा मेचीनगर क्षेत्रै पनि एकदम अग्रणी रूपमा अगाडि बढेको छ र फेरि पनि उहाँहरूले प्लेयरहरू उत्पादन गर्ने, ट्रेनिङहरू गराउने र सँगसँगै अहिले एउटा विशेष लक्ष्य पनि उहाँहरूले लिनुभएको रहेछ, क्लबको जुन भवन निर्माण गर्ने भनेर। यसमा हामी झापा जिल्ला फुटबल सङ्घले गर्ने प्राविधिक सहयोगहरू छँदैछ, हामी व्यक्तिगत रूपमा हामीले गर्ने सहयोगहरू पनि छँदैछ। सम्पूर्ण पत्रकार मित्रहरूलाई म आह्वान गर्न चाहन्छु र सम्पूर्ण खेलकुद जगत, झापाली खेलकुद जगतलाई पनि आह्वान गर्न चाहन्छु। यो एउटा इतिहास बोकेको क्लबको जुन लक्ष्य छ, भवन निर्माण, जग्गादाताबाट जग्गा पनि प्राप्त भइसकेको अवस्था र नेपालकै अखिल नेपाल फुटबल सङ्घको केन्द्रीय अध्यक्ष पनि हामीले नै पाइरहेको अवस्थामा यो क्लबले अझै अगाडि नै अघि बढ्नु पर्थ्यो, तर अलिकति ढिलो भए पनि 53 वर्षको उसमा अब सुरुवात गर्नुभएको छ। यो भवन निर्माणको कार्यमा लाग्नलाई सम्पूर्णलाई म आह्वान पनि गर्दै यो प्रतियोगिता सफलतापूर्वक सम्पन्न गर्न मिडियाकर्मी साथीहरू, खेलकुदमा लागेका साथीहरू सम्पूर्णको र यस क्षेत्रका स्थानीय व्यवसायी उद्योगीहरूको पनि उल्लेख्य भूमिका रहने हुनाले सम्पूर्णलाई म यो आह्वान गर्दै प्रतियोगिता सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
प्रतियोगिताको विजेता राशि, विजय राशि चाहिँ 3 लाख रुपियाँ रहेको छ र उपविजेतामा पोहोरको सालभन्दा हामी अलिकति माथि चढ्दैछौँ, फुटबल चढ्ने प्रोसेसमा छौँ र गरिरहेका छौँ। पोहोर 2 लाख थियो भने गत उसमा प्रतियोगितामा 2 लाख थियो भने योपालि विजेता राशि 3 लाख रहेको छ र उपविजेता राशि 1 लाख थियो भने योपालि 1,50,000 रहेको छ। र प्रत्येक म्याचमा भने चाहिँ गोल्ड कपभरि, गोल्ड कपमा 5,000 म्यान अफ the match हुन्छ प्रत्येक म्याचको, र त्यो 5,000 चाहिँ एउटा खेलाडीलाई प्रोत्साहनसहित चाहिँ हामी हाम्रै प्रतियोगितामा खेलाडीलाई 5,000 man of the match distribute गर्दैछौँ, जसको हामीलाई सहयोग पनि बुटबलर.कमले प्रतियोगिताभरिको म्यान अफ the match उपलब्ध गराउनु हुँदैछ। र त्योदेखि लगायत हामीसँग अरू पनि म्यान अफ the म्याचकोमा लिस्टेड हुनुहुन्छ, हामी त्यसलाई अलिक सहकार्य गरेर छलफल गरेर अगाडि बढ्नेछौँ। र इन्डिभिजुअल प्राइसमा फाइनलको बेलामा जुन हामी इन्डिभिजुअल प्राइस व्यक्तिगत पुरस्कारहरू बाँड्छौँ, हामीले पहिला 10,000को दरले बाँडेका थियौँ भने योपालि 15,000को दरले इन्डिभिजुअल प्राइसहरू हामी दिने कोसिसमा छौँ। 5वटा इन्डिभिजुअल छुट्याएको छौँ र त्यसमा पनि अझ बढ्न सकिएछ भने र हाम्रो क्षमताले भ्याउनेसम्म हामी खेलाडी प्रोत्साहनको लागि हो, खेलाडीहरूलाई प्रोत्साहन होस्, उहाँहरूलाई पोजिटिभ म्यासेज जाओस्, उहाँहरूको आर्थिक स्तर उन्नति होस् भन्ने हेतुले चाहिँ 15,000 गरेका छौँ। र यसमा बढ्न सक्यौँ भने पनि हामी अझ छलफलमा छौँ। र त्यसै गरी अन्य संस्थाहरूबाट हामीलाई धेरै सहयोग हुने क्रम बाँकी छ। हाम्रो सल्लाहकार समिति पनि किनभने 2028 सालदेखि स्थापना भएको संस्थाहरू हो। हिजोको दिनमा हामीभन्दा धेरै अग्रजहरू, हाम्रै बुवाहरू, हाम्रै अग्रजहरू, काकाहरू यसमा सम्मिलित हुनुहुन्थ्यो भने उहाँलाई बिर्सिने कुरा भएन। उहाँलाई पनि सम्मिलित सबैलाई पूर्व अध्यक्षज्यूहरू, पूर्व महासचिवहरू, संस्थाबाट प्रतिनिधि गरेर खेलिसक्नुभएका खेलाडीज्यूहरूलाई, पूर्व खेलाडीज्यूहरूलाई पनि हामीले क्रमिक रूपमा हिजो एउटा बैठक सम्पन्न गरेका छौँ। र यसै गरी अब आउने दिनहरूमा उहाँहरूसँग सहकार्य गरेरै अगाडि बढ्ने उसमा छौँ। र आफ्नो भनाइहरू राख्दिनँ म झापा जिल्ला फुटबल सङ्घका उपाध्यक्ष श्री मनिष दाहालज्यूलाई अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
क्लब आठौँ संस्करण चाहिँ अघि सचिवज्यूले भनिसक्नु भएको छ, कार्तिक 3 देखि 10 सम्म जुन चाहिँ विद्यालय पनि बन्द भएको समयमा चाहिँ हामीले राखेका छौँ र निश्चित समयमा त्यो समयमा चाहिँ दर्शकहरू पनि धेरै हुने हामीले अनुमान गरेका छौँ र यो राेलिङ्ग च्यालेन्ज कप सफल रूपमा सम्पन्न गर्नको निम्ति जति चाहिँ यहाँका स्थानीय सङ्घ संस्थाहरूको भूमिका छ, त्योभन्दा महत्त्वपूर्ण भूमिका चाहिँ पत्रकार साथीहरूको पनि रहनेछ भन्ने हामीले विश्वास गरेका छौँ। र राेलिङ्ग च्यालेन्ज कप सम्पन्न गरेपछि हामीले निश्चित एउटा उद्देश्य पनि लिएका छौँ। अब स्थापना भएको लगभग 53 वर्ष यता रोलिङ क्लबको भवन अहिलेसम्म छैन र भवन निर्माणार्थ हाम्रा एन्फा अध्यक्ष, यहाँका पूर्व अध्यक्ष, रोलिङ क्लबकै पूर्व अध्यक्ष पङ्कज विक्रम नेम्बाङज्यूले चाहिँ 10 धुर जग्गा हामीलाई प्रदान गर्नुभएको छ। हालसालै यो हाम्रो कार्यक्रम यो प्रतियोगिता सम्पन्न भए पश्चात उहाँले पास गरिदिने कुरा पनि गर्नुभएको छ र त्यस यता हामी चाहिँ भवन, आफ्नै भवन निर्माण गरेर यहाँका यस क्षेत्रका बालबालिकाहरूलाई पढाइ सँगसँगै खेलकुदलाई पनि कसरी डोर्याउन सकिन्छ भन्ने उद्देश्य राखेर हामी ग्रासरुटदेखि लिएर विभिन्न समयमा हामी प्रशिक्षण कार्यक्रमहरू पनि राख्नेछौँ। र हामीले अहिले तपाईँहरूलाई पनि याद भएको कुरो होला, यहाँ चाहिँ रोलिङ क्लबले चाहिँ वर्षेनी 4-4 वर्षमा 3-3 वर्षमा राष्ट्रिय खेलाडीहरू पनि उत्पादन गरिरहेछ। अहिले हालसालै अन्डर 20का खेलाडीहरू सेमन थापा र निरज कार्की पनि रोलिङ क्लबले नै जन्माएका खेलाडीहरू हुन्। अनि त्यस उपरान्त पछि आउने भावी खेलाडीहरू पनि हामीले उनीहरूलाई नियमित रूपमा चाहिँ प्रशिक्षणको क्रममै राखेका छौँ र आउँदो दिनमा अझै प्रभावकारी रूपले रोलिङ क्लबले चाहिँ फुटबलको विकास गर्दै जाने कुरामा हामी विश्वस्त तुल्याउन चाहन्छौँ। धन्यवाद।
पछि 4 वर्षको ग्यापमा, 3 वर्षको ग्यापमा हामीसँग अहिले अन्तर्राष्ट्रिय आमन्त्रण 8औं राेलिङ्ग च्यालेन्ज कप हुँदैछ, जुन कार्तिक 3 गतेदेखि कार्तिक 10 गतेसम्म सञ्चालन हुनेछ, जसको आयोजक चाहिँ राेलिङ्ग क्लब धुलाबारी रहेको छ भने यसलाई मेन स्पोन्सर प्रायोजक चाहिँ हाम्रो होटल मेची क्राउन एचएमसी रहेको छ, जसमा सहयोगी संस्थाहरूमा हामीलाई माथि केन्द्रबाटै एन्फा रहेको छ भने टेक्निकल सपोर्टमा झापा जिल्ला फुटबल सङ्घ रहेको छ। त्यसै गरी हाम्रो मेची नगरपालिका, अर्जुनधारा नगरपालिका, 10 नम्बर वार्ड मेची नगरपालिका र 9 नम्बर वार्ड मेची नगरपालिकाहरू र अन्य एक दुईवटा संस्थाहरू हुनुहुन्छ जुन हामी पछि भन्दै जानेछौँ। र अहिले म यो प्रतियोगिताको विषयमा छोटकरीमा केही कुराहरू राखिदिनको लागि म संस्थाको उपाध्यक्ष इन्द्राणी लाङ्माज्यूलाई अनुरोध